विरोधीहरूले केपी ओलीले 5 अर्ब खाइसक्यो निलिसक्यो भनेर भ्रमको तुवालो फैलाइरहेका छन् भन्दै केपी शर्मा ओलीले पोखे गुनासो। साथै एक दुईजनाको मुख हेर्ने गरी ल्याइएको बजेटलाई सन्तोष मान्न सकिन्न भन्दै केपी शर्मा ओलीको असन्तुष्टि। रासोपाले सरकारमा गएर कुनै नराम्रो काम गरेको छैन, केही नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो काम गर्नु हो भन्दै उपप्रधानमन्त्री रवि लामिछानेको भनाई। प्रधानमन्त्रीलाई किन प्रधानमन्त्री बनेको हुँ भन्ने थाहा छैन भन्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको व्यङ्ग्य। सूचना प्रविधिको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिमा परिवर्तन नगर्ने अर्थमन्त्री वर्षमान पुनको जिकिर। गिरिबन्धुको कुरा निकालेको भोलिपल्ट बालेनलाई तह लगाउन भन्दै 3 नेता बालुवाटारमा बसे भन्दै शेखर कोइरालाको आरोप। चुनावमा एमालेसँग सहयोग माग्दा ओलीले खिस्याएर बोलेका थिए, अब राप्रपाले एक्लै जित्छ भन्दै राजेन्द्र लिङ्गदेनको दाबी। बागमती प्रदेशमा 64 अर्ब 54 करोड 4 लाख 31 हजार बजेट विनियोजन। साथै बागमतीलाई प्लास्टिक मुक्त प्रदेश बनाउने घोषणा। गण्डकी सरकारको बजेट 32 अर्ब 97 करोड 85 लाख 75 हजार रुपैयाँ। कर्णाली प्रदेशमा 31 अर्ब 41 करोड रुपियाँको बजेट प्रस्तुत। कोशी प्रदेशले ल्यायो 35 अर्ब 27 करोड रुपियाँको बजेट। सुदूरपश्चिम सरकारमा 31 अर्ब 65 करोड रुपियाँको बजेट विनियोजन। मधेसमा 44 अर्ब 89 करोडको बजेट सार्वजनिक। लुम्बिनीमा बजेटको आकार घट्यो, झन्डै 39 अर्ब रुपियाँको बजेट पेश। महोत्तरीका उखु किसानले पाए 1 अर्ब 61 करोड रुपियाँ भुक्तानी। टुँडी खेलमा भूमे पर्व सुरु, अर्थमन्त्री वर्षमान पुनले गरे उद्घाटन। अब काङ्ग्रेसले चुनावी गठबन्धन नगर्ने विश्वप्रकाश शर्माको दाबी। धोती र टोपी एक नभएसम्म देश बन्दैन भन्दै राजेन्द्र महतोको धारणा। क्याम्पस प्रमुख हत्या प्रकरण, दोषीलाई कारबाहीको माग गर्दै प्रहरी कार्यालय अगाडि शव राखेर प्रदर्शन। निगमले घटायो पेट्रोल डिजेल र मट्टीतेलको मूल्य। सिराहामा ट्रक र मोटरसाइकल ठोक्किँदा 2 जनाको मृत्यु। म्याद नागेका सामान बेच्न पोखराका व्यापारी म्याग्दीमा परे नगरपालिकाको फन्दामा। दाङमा पानी ट्याङ्कीमा डुबेर 70 वर्षीय वृद्धको ज्यान गयो। र युरोकप 2024मा क्रोएसियालाई हराउँदै स्पेनले गर्यो विजयी सुरुवात। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ क्विक खबर। देश विदेशमा घटेका घटना, विभिन्न नेताहरूका भनाई लगायतका महत्त्वपूर्ण अपडेट लिएर सदाझैँ आज पनि यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। आज मिति 2081 साल असार महिनाको 2 गते आइतबार, इस्वी सम्वत 2024 जुन 16 तारिक। आज जेठ शुक्ल दशमी, गङ्गा दशहरा व्रत, गोसाईकुण्ड स्नान समाप्ति, अन्तर्राष्ट्रिय परिवार रेमिटान्स दिवस पनि रहेको छ। आउनुहोस् आजको समाचार सुरु गरौँ केपी शर्मा ओलीले दिएको अभिव्यक्तिको प्रसङ्गबाट। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमालेप्रति जनताको आस्था विश्वास कसरी घटाउन सकिन्छ भनेर भ्रमको तुयालो फैलाउने काम गरिरहेको बताएका छन्। शनिबार दिउँसो नयाँ बानेश्वरमा भएको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिले अकल्पनीय कुराहरू आविष्कार गरेर दिनहुँ भ्रम फैलाउने काम गरेको बताए। अध्यक्ष ओलीले पनि प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार शून्य, नीति शून्य, उद्देश्य शून्य, स्वार्थका थैलाहरू बोकेर ती थैलाहरू भर्नका लागि असभ्य, अमर्यादित, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने त्यस्ता खालका भ्रमका तुवालाहरू फैलाउने खालका विपरीत क्रियाकलापहरूमा हामी लाग्दैनौँ। उनले त्यस्ता भ्रमको खण्डन गर्न निर्देशन दिए। पार्टी विरुद्ध हमला अत्यन्तै तीव्र रहेको र दिनैपछि नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरेर बजारमा फैलाइरहेको बताए। अध्यक्ष ओलीले पनि आज बिहान पनि मैले एउटा मिडियामा देखेको थिएँ, 5 अर्ब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा मात्र हाल्न ठिक्क पारेको छ, 4 अर्ब कि 5 अर्ब केपी ओलीले खाए भनेर। हाम्रा विरोधीहरू प्रतिक्रियावादीहरू जो देश अगाडि नबढोस् भन्ने चाहन्छन्, राष्ट्रिय शक्तिलाई कमजोर बनाउन चाहन्छन्, उनीहरूको अर्को कुनै उपाय छैन। उनले अगाडि भने भ्रमको जालो भिजाइदिने, आस्था कसरी घटाउन सकिन्छ, जनताको विश्वास कसरी कमजोर बनाउन सकिन्छ, एमाले प्रतिको विश्वास कसरी घटाउन सकिन्छ, त्यो भइरहेको छ। कतिपय मान्छे देश बुझ्दैनन्, भात मात्रै बुझ्छन्, भात भए देश जेसुकै होस् भन्ने ठान्छन्, तिनीहरूमा सोच पुर्याउने काम पनि हाम्रो हो। देश भन्ने कुरा उनीहरूको दिमागमा राखिदिन काम पनि हामीले नै गर्नुपर्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताएका छन्। शनिबार संसद भवन बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले एक दुईजनाको मुख हेर्नका लागि नभई बजेटलाई देशको विकासका लागि जनता केन्द्रित बनाउनु पर्ने बताएका छन्। उनले देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि एमाले सरकारमा गएको भन्दै ओलीले त्यही विषयमा कमजोर भए सन्तोष मान्न नसकिने बताए। संसदीय दलको बैठकमा संसदीय दलको कामका बारेमा छलफल भएको एमाले प्रमुख सचेतक महेश बर्तौलाले बताए। पार्टीबाट सरकारमा सहभागी भएका मन्त्रीहरूलाई सुझाव तथा जिज्ञासा राख्ने काम बैठकमा भएको उनले बताए। बर्तौलाले अहिलेको बजेट प्रभावकारी ढङ्गले आउनका लागि छलफल कम भएकै कारण गुनासो आएकाले त्यसलाई अन्यथा लिन नहुने बताए।
रासोपाका सभापति एवं सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नु रहेको बताएका छन्। हिजो काठमाडौँमा रासोपाको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उनले रासोपासँग आम नागरिकको ठूलो आश रहेको भन्दै रासोपाले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको बताए। उनले आम नागरिकको मत लिएर सरकारमा गएको रासोपाले कुनै पनि नराम्रो काम नगरेको बताए। रासोपालाई देश बनाउने, नागरिकको स्तर सुधार्ने ठूलो कार्यभार रहेको भन्दै उनले उपलब्धि नै भ्रष्टाचारीको ठूलो फाइल खोल्नुलाई लिइरहेको बताए। उनले आफ्नो पार्टी सरकारमा पुगेपछि विधिको स्थापना गरेको बताए। उपप्रधानमन्त्री लामिछानेले पुराना राजनैतिक दलहरूसँग आफ्नो पार्टी मिलेर नगएको र रासोपाका पदाधिकारी चिन्तित भएर लाग्नु नै पार्टी अघि बढ्नु रहेको बताए। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री पुष्पकमल दाहाललाई आफू प्रधानमन्त्री हुनुको कारण नै थाहा नभएको बताएका छन्। शनिबार नेपाली काङ्ग्रेस नागार्जुन नगर कार्य समितिले आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री दाहाललाई प्रधानमन्त्री केका लागि भएको र प्रधानमन्त्री भएर के गर्ने भन्ने पनि थाहा नभएको बताएका हुन्। उनले देशको राष्ट्रिय अर्थतन्त्र अवस्था बेहाल भएको भन्दै अर्थतन्त्र बिग्रिनुको जिम्मेवारी प्रधानमन्त्रीले नलिएको बताए। विगतको सरकारको अर्थतन्त्र पनि राम्रो नभएको भन्दै उनले त्यति बेला पनि प्रधानमन्त्रीले काङ्ग्रेसलाई दोष लगाएको बताए। उनले भने अर्थतन्त्र बेहाल भएपछि बर्बाद भयो, सकियो, खत्तम भयो, नेता चोर पार्टी चोर भयो, भोलि पनि बन्दैन पर्सि पनि बन्दैन भन्ने कुरा केले लिएर आउँछ भने अर्थतन्त्रको हिसाब किताब बिग्रदै गर्दा त्यसले राजनीतिलाई भारी बोकाउँछ र आगामी दिनमा पनि थप बढ्दै जाने वाला छ। हामी प्रतिपक्षमा छौँ, सरकार मूलत एमाले र माओवादी पार्टीहरूको सरकार छ। माओवादीको प्रमुख जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई प्रधानमन्त्री भएर के गर्ने भन्ने कुराको कुनै मेसो पनि छैन। किन प्रधानमन्त्री हुनुभएको भन्ने थाहा पनि छैन, के को लागि हुनुभएको हो, के गर्ने हो, उहाँ प्रधानमन्त्री नभए के हुन्छ, अहिले कोही पनि छैन। खेलो फड्को गर्ने, प्रधानमन्त्री यता आए पनि बन्ने उता आए पनि बन्ने। त्यसैले अबको यो दिनमा हाम्रो अर्थतन्त्र बिग्रिँदै जाँदा अहिलेको प्रधानमन्त्रीले त्यसको बारेमा जिम्मा लिएर जवाब दिनुहुन्छ भन्ने मलाई पटक्कै लाग्दैन। किनभने योभन्दा एक वर्ष अगाडि उहाँकै प्रधानमन्त्रीत्वमा हामी सरकारमा थियौँ, त्यो बेलामा पनि राम्रो भएन। तर त्यो राम्रो नभएको हिसाब किताब उहाँले के गर्नुभयो, उहाँले जिम्मा लगाइदिनु भयो, काङ्ग्रेसको मानिसहरू थिए, मैले काम गर्न सकिनँ भनेर। त्यसैले उहाँले जिम्मा लिनुहुन्छ भन्ने पटक्कै छैन। अर्थमन्त्री वर्षमान पुनले सूचना प्रविधिको क्षेत्रमा 5 वर्षसम्म कुनै पनि करका नीतिमा परिवर्तन नगर्ने बताएका छन्। ललितपुरमा सुरु भएको राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन 2081लाई सम्बोधन गर्दै उनले अब 5 वर्षसम्म सूचना प्रविधिको क्षेत्रमा कर नबढाउने र यो क्षेत्रलाई प्रोत्साहन गर्ने बताएका हुन्। अर्थमन्त्री पुनले सूचना प्रविधिको क्षेत्रमा नेपालले अब फड्को मार्नुपर्ने बताए। पुनले नेपालका लागि IT क्षेत्र प्रतिस्पर्धा गर्न सक्ने क्षेत्र भएको भन्दै 10 वर्षमा 30 खर्बको IT उत्पादन निर्यात गर्न सक्ने महत्वाकांक्षी योजना सरकारले ल्याएको जानकारी दिए। उनले काठमाडौँमा तत्काल एउटा IT hub बनाउने र त्यसका लागि केही ठाउँ हेरिसकेको पनि जानकारी दिए। उनले 7 प्रदेशमा नै हबको रूपमा विकास गर्ने लक्ष्य रहेको बताए। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा गर्न नसुहाउने टिप्पणी गरेका छन्। जनकपुरमा आज स्थानीय तहमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धु टी स्टेटको कुरा बाहिर ल्याएपछि 3 नेता बसेको आरोप लगाए। उनले भने भ्रष्टाचार बढेको बढै छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको म देख्दिनँ। दुर्भाग्य भन्नुपर्छ, कहीँ कतै कुनै शीर्ष नेताहरू कुनै ठाउँबाट अस्ति बालेनजीले गिरिबन्धुको कुरा निकालिदिनु भयो, त्यसको भोलिपल्टै तीनवटै नेता बालुवाटारमा बस्नुभयो, बालेनलाई कसरी तह लगाउने भनेर। बालेनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड अपचलन गरेको आरोप लगाएका थिए। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले पार्टीका लागि अहिले सहज अवस्था सिर्जना हुँदै गएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा लिङ्गदेनले पुराना दल र मुलुकको व्यवस्थाप्रति जनताको निराशा बढ्दै गएको भन्दै पार्टीका लागि सहज अवस्था सिर्जना हुँदै गएको जानकारी गराए। उनले राप्रपाको आवश्यकतालाई मध्यनजर गर्दै त्यही अनुसार तयारी गरी जनताको मन जित्न सके चुनाव जित्न कुनै पनि कठिनाई नहुने जिकिर गरे। निर्वाचनका क्रममा जुम्लामा सहकार्यका लागि एमाले अध्यक्ष केपी ओलीसँग कुरा गर्दा अस्वीकार गरेको स्थानमा राप्रपाले एक्लै जितेको उनले स्मरण गरे। लिङ्गदेनले सही उम्मेद्वार सही हिसाबले उठाउने हो भने जनताले विश्वास गर्ने र चुनाव जित्ने सम्भावना त्यसै भर रहेको दावी गरे। उनले पार्टीभित्रकै नेताहरूले पार्टी विरुद्ध भ्रम छल्ने, विवाद ल्याउने काम गरेको भन्दै कारबाही गर्ने चेतावनी दिए। जनताको आशा र भरोसाको एकमात्रै पार्टी राप्रपा भएकाले पार्टीलाई बलियो बनाउनका लागि भूमिका खेल्न उनले निर्देशन दिए। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आगामी निर्वाचनमा काङ्ग्रेसले कुनै राजनैतिक दलसँग गठबन्धन नगर्ने दावी गरेका छन्। भक्तपुरको सूर्यविनायकमा आयोजित एक कार्यक्रममा बोल्दै काङ्ग्रेसले आगामी निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्ने बताए। उनले भने गठबन्धनको अनुभव पार्टीलाई भएको छ, अब त्यतातिर नलाग्ने पार्टी नेतृत्वको अनौपचारिक निर्णय छ। उनले आन्तरिक लोकतन्त्रको राम्रो अभ्यास भइरहेको बताउँदै काङ्ग्रेस केन्द्रमा मात्र नभई तल्लो तहदेखि नै बदलिनुपर्नेमा जोड दिए।
मगर समुदायको दोस्रो ठूलो पर्व भूमि हिजोदेखि सुरु भएको छ। मगर समुदायका सङ्घ संस्थाको आयोजनामा शनिबार काठमाडौँको टुँडीखेलमा भूमि पर्व मनाइएको छ। टुँडीखेलमा आयोजित भूमि पर्व मेलाको अर्थमन्त्री वर्षमान पुनले उद्घाटन गरेका थिए। कार्यक्रममा अभिनेता दयाहाङ राई, नायिका मेरुना मगर लगायत व्यक्तिको उपस्थिति थियो। मन्त्री पुन र अभिनेता राईले मगर समुदायका मानिससँग भूमि नाच पनि नाचेका थिए। मगर समुदायको चर्चित पर्व भूमि रोल्पा, रुकुम, सल्यान, पाल्पा, दैलेख, दाङ लगायत स्थानमा धुमधामसँग मनाइने गरिन्छ। भूमि शब्दको अर्थ भूमि हुन्छ। मगर समुदायमा देवी देवता भन्दा बढी आफ्ना पुर्खा, भूमि र प्रकृतिको पूजा गर्ने प्रचलन छ। असार 1 देखि सुरु हुने भूमि पर्व वर्तमान समयमा 3 दिनसम्म मनाइन्छ। मगर समुदायको प्रमुख पर्व माघे संक्रान्ति हो। त्यसपछिको ठूलो पर्वका रूपमा भूमिलाई मान्ने गरिन्छ। टुँडिखेलमा भूमि पर्व मेला असार 3 गतेसम्म चल्नेछ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले धोती र टोपी एक नभएसम्म देश नबन्ने बताएका छन्। सर्लाहीको लालबन्दीमा चुरे शिवालिक विशेष ब्युरोले शनिबार आयोजना गरेको मधेसी पहाडी एकता सभालाई सम्बोधन गर्दै महतोले देश एकल जातीय चिन्तनले ग्रसित बनेको बताए। देश बनाउनका लागि धोती र टोपी मिल्नुको विकल्प छैन। धोती र टोपी बीचको लडाईँले गर्दा देश बर्बाद भएको हो। मधेसी र पहाडीलाई एक आपसमा लडाएर एकल नस्लीय चिन्तनले देशलाई बदनाम गरेको छ, उनले भने। देश योभन्दा बढी खराब हुन नसक्ने उनको भनाइ छ। सिंहदरबारमा बस्ने शासकले देशलाई दुनियाँ सामु बदनाम गरायो। पृथ्वीनारायण शाहले एकीकरण गरेको देशलाई सिंहदरबारमा बस्ने शासकले तोड्ने काम गर्यो। सबै जात, भाषा, धर्म र संस्कृति मिलेर सुन्दर नेपाल बनेको हो। नेपाल सबै जात र वर्गको साझा फुलबारी हो। तर एकल चिन्तन भएकाहरूले देशको चिन्ता नहुँदा आज देश बर्बाद भएको छ, उनले भने। अहिलेको शासकले सत्ता र कुर्सीका लागि जात र धर्मको नाममा एकअर्कालाई लडाउँदै आएको उनले आरोप लगाए। आफ्नो पहिचान, अधिकार र सम्मानको आन्दोलन गर्दा गोली चलाएर दबाउने काम गरेको छ। मधेसी र पहाडी एउटै देशको नागरिक हो, तर मधेसीलाई विदेशी भनेर फरक व्यवहार गर्दै आएको छ, उनले भने। धोती र टोपी मिलेर एकल जातीय सत्ताधारीलाई हटाउन जरुरी रहेको महतोले बताए। नेपाल बनेपछि मधेसी, थारू, मगर, नेवार, तामाङ, दलित, मुस्लिम आएको होइन, यो त सबैको योगदानले नेपाल बनेको हो, उनले भने। बाराका रामराजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको हत्या प्रकरणमा संलग्न दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। जिल्ला प्रहरी र सिडिओ कार्यालय बाराको गेट अगाडि मृतक कुशवाहाको शव राखेर प्रदर्शन गरिएको हो। शैक्षिक सङ्घ सङ्गठन एवं समर्थकहरूले दोषीलाई कारबाहीको माग गर्दै हिजो 2 बजे प्रदर्शन गरेका हुन्। एन प्याप्सन बाराका अध्यक्ष प्रभुलाल कुशवाहाले रामराजा क्याम्पस प्रमुखको हत्यारालाई चाँडै कानुनी दायरामा ल्याउनका लागि शव राखेर प्रदर्शन सुरु गरिएको बताए। अज्ञात समूहले प्रहार गरेको गोलीबाट क्याम्पस प्रमुख कुशवाहाको उपचारको क्रममा मृत्यु भएको थियो। गाउँमा रहेको आफ्नै पोखरीको माछा मारेर कलैयातर्फ फर्किने क्रममा आदर्श कोतवाल गाउँपालिका वडा नम्बर 3 बतरामा उनीमाथि गोली प्रहार भएको थियो। मृतक कुशवाहा हत्या प्रकरणमा संलग्न रहेको आशंकामा अहिलेसम्म 5 जना पक्राउ परेको बारा प्रहरी प्रमुख महेन्द्र खड्काले बताए। पक्राउ परेकाहरूसँग सोधपुछ चलिरहेको प्रहरीले जानकारी दिएको छ। शनिबार मध्यरातिदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको मूल्य घटाइएको हो। पेट्रोलको मूल्य प्रति लिटर 3 रुपियाँले घटाइएको छ। नयाँ मूल्य अनुसार अब पेट्रोल काठमाडौँ पोखरा दिपायलमा 165 रुपियाँ पर्नेछ। डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 152 रुपियाँ काठमाडौँ पोखरा दिपायलमा कायम गरिएको छ। डिजल र मट्टीतेलको मूल्य प्रति लिटर 1 रुपियाँले घटाएको निगमले जनाएको छ। सिराहामा ट्रक र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको छ। शनिबार सिराहाको पूर्व पश्चिम राजमार्ग अन्तर्गत धनगढीमाई नगरपालिका 7 कसाहामा ट्रक र मोटरसाइकल ठोकिँदा दुईजनाको मृत्यु भएको हो। पश्चिमबाट पूर्वतिर आउँदै गरेको प्र 2 03 001 ख नम्बरको ट्रक र विपरीत दिशाबाट आइरहेको स 5 प 1990 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा मोटरसाइकलमा सवार दुवैजनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढीमाई 8 का 31 वर्षीय राजेश्वर यादव र 14 वर्षीय लालबाबु यादव रहेका छन्। जिल्ला प्रहरी कार्यालय सिराहाका एसपी रमेश पण्डितले उनीहरू दुवैको दुर्घटनामा मृत्यु भएको जानकारी दिए। दुर्घटनामा परी ज्यान गुमाएका परिवार र आक्रोशित स्थानीयले पूर्व पश्चिम राजमार्ग केही बेर चक्काजाम गरेका थिए। पोखराका व्यापारीले म्याग्दीमा बिक्री गर्न ल्याएको म्याद नाघेका सामान जफत र नष्ट गरिएको छ। बेनी नगरपालिकाले पोखराको बसोला सप्लायर्स म्याग्दीमा बिक्री गर्न ल्याएको सामानको गाडी चेक जाँच गर्ने क्रममा भेटिएका म्याद नाघेका सामान जफत गरेर नष्ट गरेको हो। 40 प्रकारका 2,50,000 रुपियाँ मूल्य बराबरको सामान जफत गरी नष्ट गरिएको नगर प्रमुख सुरत केसीले जानकारी दिए। लेज, कुरकुरे, मारा, चियापत्ती, घिउ लगायतका सामान बिक्री गर्न आएको ट्रक चेक जाँच गर्ने क्रममा अधिकांश सामान म्याद नाघेका भेटिएको थियो। उनले भने कुसुमबाट पोखरा फिर्ता पठाएको सामान बेच्न म्याग्दी आएको ट्रकमा रहेका म्याद नाघेका सामान सुरक्षा निकाय, जनप्रतिनिधि, उद्योग वाणिज्य सङ्घ र स्वयं व्यापारीको रोबारमा नगर प्रहरीले नष्ट गरेका हुन्। दाङमा पानी ट्याङ्कीमा डुबेर एक वृद्धाको ज्यान गएको छ। दाङको तुलसीपुर उपमहानगरपालिका 6 गोलौरा निवासी 70 वर्षीय शान्तकुमारी देवकोटाको आफ्नै घर नजिकै रहेको पानी ट्याङ्कीमा डुबेर ज्यान गएको हो। स्थानीयले देवकोटालाई ट्याङ्कीमा डुबेको देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोलीले शव पोस्टमार्टमका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर पठाएको छ। शवको पोस्टमार्टमपछि आफन्तले शव बुझेका छन्।
युरोकप 2024मा क्रोएसियालाई हराउँदै स्पेनले विजयी सुरुवात गरेको छ। समूह बी अन्तर्गतको खेलमा स्पेन 3-0 गोलले विजयी बनेको हो। स्पेनले तीनवटै गोल पहिलो हाफमा गरेको थियो। 29औं मिनटमा अल्भारो मोराटाले टोलीलाई अग्रता दिलाएका थिए। 3 मिनटपछि फाबियान रुइजले टोलीको अग्रता दोब्बर बनाए। पहिलो हाफको इन्जुरी समयमा ड्यानी कार्भालले तेस्रो गोल गरे। दोस्रो हाफमा भने कुनै गोल हुन सकेन। समूह बीमा पहिलो जितसँगै स्पेन 3 अङ्क बटुलेर शीर्ष स्थानमा उक्लेको छ। यो समूहमा अल्बानिया र इटाली पनि रहेका छन्। दुई टोलीले खेल्न बाँकी छ। यस्तै ताजा अपडेटको लागि क्विक खबर हेर्दै गर्नुहोला। धन्यवाद।